नमस्ते सबैजनालाई हाम्रो नयाँ एपिसोडमा। आजको दिन वेदर यस्तो बवाल लागेको छ, बादलहरू सब फाटेको छ। सो वेदर राम्रो भएको बेला कहाँ जाने? पहाड चढ्न जाने। कहाँ जाने रिना?
じゃあ、靴掛け。
कुचकाके।
靴掛け。
जापानको पहाड पनि नछोड्ने हामी दुईजनाले। अब राम्रो वेदरको बेला पहाड दौडिहाल्ने हामी दुईजना। See you there.
あれは九条ね。
So हाम्रो ट्रेकिङ रुट चाहिँ यहाँबाट सुरु हुन्छ। एकदमै सर्ट ट्रेक छ, अराउन्ड 1 आवर जतिको ट्रेक छ हाम्रो। अनि ट्रेकिङ नगएको धेरै भइसक्यो, लगभग 2 महिनै भइसक्यो, 2-3 महिनै भइसक्यो जस्तो लाग्यो ट्रेकिङ नगएको। सो यो चाहिँ हाम्रो फर्स्ट जापानमा ट्रेक ने।
ने।
धेरै टाइम भयो है।
धेरै टाइम।
धेरै टाइम पछि हामी ट्रेकिङ आउँदैछौँ। सो यो चाहिँ हाम्रो जापानको फर्स्ट ट्रेक हजुरहरूलाई देखाउँछौँ एकछिनमा। जापानको ट्रेकिङ रुट चाहिँ कस्तो राम्रोसँग व्यवस्थित गरेको हुन्छ क्या। एज you can C, यो पुरै मान्छेहरू अब नलिर्कियोस् भनेर पुरै प्लास्टर गरेको छ क्या। यो उकालो देखेर मलाई एबिसीको याद आयो कि अन्नपूर्ण बेस क्याम्प ट्रेक गर्दाखेरि पनि यस्तै स्टेयरकेसै स्टेयरकेसै खतमै नहुने स्टेयरकेस थियो कि यहाँ पनि त्यस्तै त्यस्तै छ अलिअलि। अन्नपूर्ण बेस क्याम्पको याद आइरहेको। लास्ट टाइम हिउँ परेको हिउँ अझै पनि बाँकी छ यो पहाडमा। कस्तो लागिरहेछ?
ठिक छ।
ठिक छ?
ठिक छ।
उकालो गाह्रो छैन?
गाह्रो छैन।
गाह्रो छैन?
किनभने मलाई एबिसी जा भयो।
गयो।
गयो।
एबिसी गयो?
एबिसी गयो।
त्यही भएर गाह्रो लाग्छ छैन।
ला छैन।
लाग्छ छैन।
जापानमा यतो पहाड गाह्रो छैन।
गाह्रो छैन। ल ल ल, ठिक छ है, ल ठिक छ।
ठिक छ, ठिक छ।
भाउजूले नेपाली सिकिरहेको छ है केटा हो। जापानमा यस्तो सानो पहाडमा पनि यस्तो दामी ट्रेकिङ रुट बनाउँछ क्या, पुरा भर्याङ राखेर सेफ्टीहरू हुन्छ नि, कस्तो दामी हिसाबले अर्गनाइज गर्छ क्या। यदि यिनीहरूले हाम्रो यस्तो ठाउँ, यस्तो बवाल ठाउँ हिमालय पहाड त्यस्तो पाएको भइदिए त के के गर्थेन होला क्या। यहाँ हेर्नु न, अब यो यस्तो सानो पहाड, यो सर्ट हाइकिङ हो कि लिटरली 1-2 घन्टामा एक दिनमा सकिने हाइक हो कि यिनीहरू चाहिँ। यहाँ पनि यस्तो राम्रो व्यवस्थित अर्गनाइज वेमा बनाएको छ कि के सिकौँ यार यहाँबाट। यस्तो सफा छ, कोहीले फोहोर पनि फालेको छैन, केही पनि गरेको छैन क्या, यस्तो मजाले अर्गनाइज गरेर राखेको छ। सो मलाई लाग्छ यो जापानको मोस्ट अफ the यो पहाडहरू चाहिँ यस्तो खालको रक छ कि हुन्छ नि, यो कस्तो वियर्ड टाइपको रक छ जुन नेपालमा छैन कि। यो रक चाहिँ यहाँ जापानको पहाडहरूमा किन छ भनेपछि मोस्ट अफ the जापानको पहाडहरू चाहिँ भल्क्यानोले बनेको छ क्या। त्यही भएर पहिला जमानामा भल्क्यानो रक्सहरू भएर चाहिँ यहाँ चाहिँ यस्तो खालको ढुङ्गाहरू हुन्छ। हेर्न सक्नुहुन्छ अस्तिको हिउँले यो यतातिर चाहिँ अस्तितिर पुरै सेतो थियो कि, अहिले चाहिँ अलिकति भए पनि हिउँ पग्लेछ। अब हिउँ पग्लेको कारणले गर्दा मान्छेहरू ट्रेकिङ गर्ने मान्छेहरू हिँड्दा हिँड्दा पुरै हिलो नै हिलो भएको छ। यो ढुङ्गाहरू हेर्न सक्नुहुन्छ, यो सब लाभाको ढुङ्गा हो कि पुरानो जमानामा यहाँ पुरा अब ज्वालामुखी पड्केर भएर यो ढुङ्गाहरू चाहिँ त्यति बेला बनेको ढुङ्गाहरू यिनीहरू सब। पुरै आइस भएको रहेछ यहाँ त। सोचेको भन्दा चिसो रहेछ, हावा लास्ट वाइल्ड चिसो छ भने कानै जमिसक्यो। ओ दाइजोबु, दाइजोबु। ऊ भर्खर अहिले एकछिनमा चिप्ल्यो। सो यस्तो आइसहरू भएको बेला चाहिँ हामीसँग क्राम्पन छैन, क्राम्पन भएपछि चाहिँ चिप्लिन्थेन, तर बिस्तारै हिँड्नुपर्छ जस्तो लाग्छ। हिलो पनि छ नि त, हिलो पनि छ, आइस पनि छ, अनि चिप्लिन ढुङ्गा भएको ठाउँमा चाहिँ एकैछिनमा चिप्लिहाल्छ क्या। पुरै हिलो रहेछ कि हिउँ पग्लेर आज पुरा हिलो हिलो भएको छ यता। आमामा कस्तो हिलो यार, के साह्रो हिलो हो यस्तो। यो पुरा गाई गोरु बाख्रा हिँडे जस्तो यार यो ठाउँ त यार, पुरै हिलो हिलो, जुत्ताभरि पुरै हिलो भइसक्यो।
कति पछि फेरि यस्तो मजाको फिलिङ आइरहेछ क्या, क्या चिसो हावा, फ्रेस सास तान्दाखेरि पनि क्या मजाको फिल भइरहेछ। फाइनली पहाडमा आइसकेपछि मेरो I feel like I'm alive again. हिउँ चाहिँ पग्लेकै रहेनछ के, अझै पनि जस्ताको तस्तै छ। कस्तो हिउँ पऱ्यो, सेतै छ माथि। कस्तो हिउँ यहाँको?
राम्रो।
राम्रो छ?
हिउँ राम्रो छ।
हिउँ राम्रो छ। अनि बाटो कस्तो छ बाटो?
बाटो?
अँ, यो बाटो।
बाटो, बाटो?
अँ।
अलिअलि डेन्जर।
अलिअलि डेन्जर छ? ल, राम्रोसँग हिँड ल।
राम्रो छ।
राम्रोसँग हिँड्नु, राम्रोसँग हिँड्ने।
गाह्रो।
गाह्रो। ल ल, राम्रोसँग हिँड।
雪が落ちないように。
जापानको क्युसु रिजनमा हाइकिङ गर्नुको फाइदा चाहिँ यो रिजनतिर चाहिँ भालु हुँदैन के। पहिला भालु थियो क्युसुतिर पनि, तर पछि मार्दा मार्दा अब भालुहरू समातेर मार्दा यहाँ यो ठाउँको भालु सब गइसक्यो के। जापानको यो मात्रै ठाउँ हो कि जहाँ भालु चाहिँ छैन। अब तपाईँ कान्टो रिजनतिर गयो भने, टोकियो, होक्काइदोतिर जानुभयो भने चाहिँ त्यहाँ चाहिँ हाइकिङ गर्दाखेरि जहिले पनि भालुको डर चाहिँ हुन्छ क्या। 1 घन्टा भइसक्यो हामी हाइकिङ आएको पनि। अब बिस्तारै पुग्न पुग्न लागिसकेको छ। बाटो भने पुरै हिउँले जमेर यस्तो चिसो हावा पनि, खतरा चिसो हावा चलिरहेछ, अनि बाटो पनि पुरै हिउँले जमेर कस्तो गाह्रो भइरहेछ भने। माथि? माथि जाने हामी। ल, हुन्छ। यस्तो चिसो भएर मेरो नाकै जमिसक्यो, ओठै सुन्निसक्यो। यस्तो खतरा चिसो हावा चलिरहेको छ कि मुख पुरै यस्तो चिसो भयो यार। थैट। उफ, अब अलिकति छ, मेबी 10 मिनटमा पुग्छ होला। 1600 कति भन्छ? 90, 91, 95, 96, 98, 79, 1679मा पुग्यो। जय नेपाल। जय नेपाल। जय नेपाल।
जय।
जय नेपाल।
जय नेपाल।
जय नेपाल। पुग्यो।
पुग्यो।
पुग्यो। चिसो। चिसो। लास्ट चिसो छ यार। चिसो भएर दाँत नै दुखिसक्यो भने।
जापानमा चाहिँ मोस्टली हाइकिङ ट्रेकिङ गर्ने मान्छेहरू चाहिँ बुढाबुढीहरू मात्रै हुन्छ, बाजेहरू मात्रै हाइकिङ गर्छ। किनभने यङ्स्टर्सहरू चाहिँ आजभोलिको यङ्स्टर्सहरूलाई चाहिँ खासै हाइकिङ गर्न मन पर्दैन जस्तो लाग्छ, अनि टाइम पनि हुँदैन। अनि हाइकिङ हबी हुनेहरू चाहिँ मोस्टली फ्री टाइम हुँदाखेरि अनि यो गियरहरू पनि, ज्याकेटहरू पनि, यो जुत्ताहरू हाइकिङ गर्ने पहाड चढ्ने गियरहरू चाहिँ एकदम महँगो स्पोर्ट्सहरूमा भन्छ, सायद त्यो भएर पनि हुन्छ होला। सो मोस्टली तपाईँ जापानमा हाइकिङ गर्नुभयो भनेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ कि बुढाबुढीहरू मात्रै चढिरहेको देख्नुहुन्छ तपाईँले। नेपालको उल्टो छ क्या, नेपालमा चाहिँ बुढाबुढीहरू घरमै बस्छ, जापानमा चाहिँ बुढाबुढीहरू हाइकिङ ट्रेकिङतिर जान्छ क्या। अरिगातो। सो टपमा पनि पुगियो। टपमा पुगेर अब फिर्ता जान लाग्यो। यस्तो हावा चलिरहेछ, यस्तो हावा चलिरहेछ, नाकै सुकिसक्यो मेरो त। जो मान्छे स्ट्रेस भएको छ, डिप्रेसनमा छिरेछ भन्छ नि, त्यो मान्छे पहाड चढ्नुहोस् तपाईँहरू। जब चिसो हावाले तपाईँको मुखमा यसरी उडेर फ्लाइङ किक हान्छ नि, नाकदेखि तुरुक्क सिगान झर्छ नि, तपाईँको डिप्रेसन, तपाईँको स्ट्रेस सब हराउँछ। चिसो भयो। चिसो चिसो।
やっほー。おーい。見たかったんだもん。
लडेर पुरा लिप ग्लस हाल्दैछ। ड्वाङ्गै लड्यो, ड्वाङ्गै लड्यो,
痛い。
ड्वाङ्गै लडेर लिप ग्लस हाल्दैछ।
よいしょ、よいしょ。
हाम्रो ट्रेकिङ हाइकिङ पनि सकियो, तर हेर्नु यस्तो हालत भएछ, कस्तो टाइट हिउँले गर्दा पुरै मान्छेहरू हिँडेर हिलो हिलो। हाम्रो जुत्ताको हालत यस्तो भएछ, जुत्ताको हालत। नमस्ते सबैजनालाई।
नमस्ते।
हामी पहाडबाट फर्क्यो।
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 पहाड फर्क्यो।
कस्तो भयो आजको दिन?
ए मजा।
मजा भयो?
मजा भयो।
रमाइलो भयो?
रमाइलो भयो।
सो आज हाम्रो दिन यस्तै गरेर बित्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अनि के भन्नु मन छ भ्युअरलाई?
भन्नु मन छ?
मनबाट भन्नु मन लागेको कुरा।
भिडियो?
के भन्नु मन छ भित्र?
よろしくお願いします。
नेपालको नेपालीमा के भन्नु मन छ?
ए धन्यवाद।
अनि?
धन्यवाद।
ल guys, thank you for watching everyone. आजको दिन यस्तै गरेर बित्यो, अनि अर्को भिडियोमा भेटौँला। यदि हजुरलाई हाम्रो भिडियो मन पर्छ भनेपछि सब्सक्राइब गर्नु। यदि हजुरलाई त्यस्तै अब हजुरलाई ठिक लाग्दैन भनेपछि इग्नोर गर्दा पनि हुन्छ, केही भएन। तर मन पर्छ भनेपछि सब्सक्राइब चाहिँ गर्नु। Thank you, bye bye.
Bye bye.